नमस्कार साथीहरू, अनुसन्धान सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले सित्तैमा डेली वान सेट प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। म लिङ्क राखिदिन्छु कमेन्ट बक्समा, पिन कमेन्ट चेक गर्नुहोला, त्यहाँबाट हाम्रो टेलिग्राम ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? यसको राइट एन्सर हो अप्सन सी, विक्रम सम्वत 2080 माघ 23 गते। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ भनेर भनेको छ। यो चाहिँ समानताको हक अन्तर्गत पर्दछ, अप्सन सी यसको राइट एन्सर। नेपालमा पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर कति रहेको छ भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी, 2.75% रहेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो रुस हो, अप्सन बी। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डटडटले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ भनेर भनेको छ। यो चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ नेपाली झण्डाको आकार है त। लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी, अप्सन सी। लिच्छवीकालमा भोग कर केमा लगाइन्थ्यो? भोग कर पशुपालनमा लगाइन्थ्यो, अप्सन ए। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु। एएसआइओ कुन देशको जासुसी संस्था हो? Australian Security Intelligence Organisation, option D है त यसको राइट एन्सर अस्ट्रेलियाको भयो। छालाको लागि प्रसिद्ध जिल्ला दैलेख। त्यस्तै गरेर इन्डियन प्रिमियम लिग 2024 आइपिएल 2024 मा जम्मा कतिवटा टिम सहभागी थिए भनेको छ। अप्सन डी है, अप्सन डी 10वटा टिम चाहिँ थिए। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले भएको हो, गरिएको हो भनेको छ। विक्रम सम्वत 2024 कति त जनवरी 24 मा हो हैन। अप्सन सी चाहिँ यसको राइट एन्सर होइन, अप्सन ए चाहिँ यसको राइट एन्सर है त। 2024 जनवरी 22 मा गरियो, 23 मा चाहिँ यसलाई सर्वसाधारणको लागि खोलिएको हो हैन। योमा चाहिँ भनेपछि अप्सन ए नै हो है त यसको राइट एन्सर। संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम एलिफास म्याक्सिमस, अप्सन बी चाहिँ यसको राइट एन्सर। यो क्वेसन दोहोरिएछ साथीहरू, रुस भयो हैन। नेपालको इतिहासमा राणा प्रधानमन्त्री मध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्, अप्सन डी। इन्टेलिजेन्सको सिम्बल ओड तलका मध्ये कुन हो, अर्थात् यसको अर्थ के हुन्छ त इन्टेलिजेन्सको भनेको हो? इन्टेलेक्ट हुने भयो हैन, अन्डरस्ट्यान्डिङ, नलेज पनि भयो, अल अफ the above है त, अप्सन डी। व्यक्तिगत गोपनीयता अन्तर्गत तलका मध्ये कुन पर्दछ? यी सबै कुराहरू पर्दछन् हैन। प्रविधिगत इन्टेलिजेन्स अन्तर्गत तलका मध्ये कुन पर्दछन्? अब यो प्रविधिको प्रयोग गरेर पनि इन्टेलिजेन्स गर्न सकिन्छ हैन। यो सीसीटिभीबाट पनि सूचना प्राप्त गर्न सकिन्छ हैन, रेकर्डरबाट पनि सकिने भयो, क्यामेराबाट पनि हैन। So all of the above, यसको पनि अप्सन डी राइट एन्सर हुने भयो। What is the full form of Fortran भनेर भनेको छ। यसको फुल फर्म चाहिँ फर्मुला ट्रान्सलेसन हो, अप्सन कहाँ छ? Option D. त्यस्तै रहेको छ क्वेसन नम्बर 20 मा, who is the developer of C++? यसको राइट एन्सर हो अप्सन डी, बिजर्ने स्ट्रप्स है त, अप्सन डी यसको राइट एन्सर। युद्ध र प्रतिरक्षा कसको अधिकार हो भनेको छ। यो चाहिँ सङ्घको हुने भइहाल्यो हैन। यी यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ सङ्घको नै हुन्छ। प्रतिरक्षा भनेको बाहिर आक्रमण भयो भने त्यसको बचाउमा हामीले पनि आक्रमण गरिन्छ भने त्यसलाई प्रतिरक्षा भनियो। नेपालमा जम्मा कतिवटा सङ्घीय सरकार? सङ्घीय सरकार एउटा मात्रै रहेको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 को परिच्छेद 9 मा के को व्यवस्था गरिएको छ? अति विशिष्ट तथा विशिष्ट व्यक्तिसँग भेटघाटको व्यवस्था भन्ने चाहिँ व्यवस्था गरिएको छ है। नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी भुटानको थिम्पू। अपिनप्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्छ, अप्सन डी। लिच्छवीकालमा नेपालमा कतिवटा जिल्ला थिए? 13वटा, option B. Nuclear power 5 अन्तर्गत ब्राजिल पर्दैन, अप्सन डी। नेपालको सबैभन्दा पछिल्लो 64औं साक्षर जिल्ला कपिलवस्तु हैन। नेपाल विक्रमसम्म 2007 साल पूर्व दौते नेपालको होला हैन। नेपालको विक्रमसम्म 2007 साल पूर्व दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू कतिवटा रहेका छन् भनेको छ। यो चाहिँ 4वटा हैन।
फ्रान्स पनि भयो, चारवटा है त। भारत, त्यसपछि अमेरिका भयो हैन, पहिला त बेलायत भयो, America, Bharat, France. Option C. भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन विक्रम सम्वत 2080 फागुन 14 गते भएको हो। What is the, यो चाहिँ माथिको छोडिदिनु होला साथीहरू, यो टाइपिङ मिस्टेक हो, अरू हेरौँ है त। यसमा चाहिँ प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भन्नुपर्ने हो। यहाँ यो कसरी बढेको छ, यहाँबाट यहाँ एकले बढेको छ, यसबाट यता पनि एकले बढ्यो हैन, यहाँबाट यहाँ दुईले बढ्यो, दुई चारवटा भयो दुईवटा बक्सहरू, त्यसपछि यहाँ फेरि दुईवटा बढेर छवटा भयो। अब यहाँबाट यहाँ जाँदा छवटा तिनले बढ्यो, यता पनि अब तिनले बढ्ने भयो, नौवटा हुनु पर्यो है। यो 3 3 3, अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ। संयुक्त राष्ट्रसङ्घको अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी हो। प्रदेश सुरक्षा समितिमा प्रदेश प्रहरी प्रमुख सदस्य पदमा रहन्छ है। प्रभावकारी रूपमा एजेन्ट परिचालन गर्न सकिएन भने यी सबै समस्याहरू आउँछन्। सो अप्सन डी माथिका सबै। तलका मध्ये कुन चित्रले केटी विद्यार्थी र खेलाडी, कुनै गर्ल्स चाहिँ के हुन सक्छ, एथलेटिक्स पनि हुन सक्छ, त्यसपछि त्यो स्टुडेन्ट्स पनि हुन सक्छ। यस्तो चाहिँ कहाँ छ त अप्सन सीमा। Which figure of the given options can be formed using three figure of the X? Figure X मा भएका यी चित्रहरू प्रयोग गरेर कुन बनाउन सकिन्छ, अर्थात् यी सबै चित्रहरू कहाँ छन् भनेर सोधेको हो। अब यसमा चाहिँ अप्सन बी है त यसको राइट एन्सर, यो तपाईँले याद गर्ने। अब यसको कसरी हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ यहाँबाट जान्छ है, योबाट यो हल्का सिधा भएन, यस्तो टाइपको जान्छ। यो जुन चित्र छ यो तलको चित्र यो हो हैन, त्यसपछि अलि यो सिधा भएको भए स्पष्ट देखिन्थ्यो, सिधा कुर्न मिलेन यहाँ है त, सानो भयो त्यो हुनाले सिधा भएन। यस्तै हो है त। यो माथिको यो भयो, यो चाहिँ यहाँ हुने भयो, यो तल भयो है त। अप्सन बीमा चाहिँ हुन्छ, यो सीमा चाहिँ मिल्दैन है त। यो ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ। यो बिच यस्तो कोण आएको छ योमा, यो कोणले गर्दा यसरी जाने हो भने यहाँ त्रिभुज बन्दैन। त्यसै गरेर यो एआईलाई यसरी कोड गरिन्छ, अनलाइनलाई यसरी कोड गरिन्छ भने एकाडेमीलाई कसरी कोड गरिएला भनेर भनेको छ यहाँ। यो के हो भने ए को कोड 2 गरेको छ, प्लस ए को प्लेस भ्यालु 1 हुन्छ, प्लस 1 गरेको, आई को 9 हुन्छ, प्लस 1 गरेको 10 भएको। त्यसै गरेर यहाँ 2 हुनु पर्यो है, यसको 4 हुनु पर्यो, 3 हुन्छ प्लेस भ्यालु प्लस 1, यसको फेरि 2 हुनु पर्यो, त्यसपछि यता 5 हुनु पर्यो, 6 हुनु पर्यो, 14 हुनु पर्यो, 26 हुनु पर्यो, 24 25 6 14 26, 24 25 6 14 26, 24 25 6 14 26, अप्सन डीमा छ है त, अप्सन डी हुने भयो। चुज the best alternative भनेको छ। यो 2 को 12 भयो जस्तै कतिको 36 हुन्छ भनेको छ। 2 को स्क्वायर 4 प्लस 2 को क्युब 8 गरेको हो, 3 को स्क्वायर 9 प्लस 27 क्युब गरियो भनेपछि हुन्छ। सो बी यसको राइट एन्सर हुन्छ। 50 जना सिपाहीले 50 प्याकेट चाउचाउ खान 50 दिन लगाउँछौँ हैन भने 5 जना सिपाहीले 10 प्याकेट चाउचाउ खान कति समय लगाउँछन् भनेको छ। अब एकजनाको निकाल्न सक्छौँ, 50 जनाले हैन, यो जना लेखौँ पहिला यहाँ, यो प्याकेट चाउचाउ भयो अनि यो दिन भयो। 50 जना सिपाहीले 50 प्याकेट चाउचाउ खान 50 दिन लगाउँछन् भनेपछि एकजना सिपाहीले 50 प्याकेट चाउचाउ खान 50 इन्टु 50 यति दिन लगाउँछ। फेरि एकजनाले एक प्याकेट मात्रै खान चाहिँ फेरि 50 दिन लगाउँछ। यो जुन हामीलाई यहाँ दिएको कन्डिसन हो। अब हामीले निकाल्नु पर्ने 5 जना सिपाहीले भनेको छ, 5 जना सिपाहीले खान लगायो भने थोरै दिनलाई नै ठिक छ, तल राख्नु पर्यो। फेरि प्याकेट बढ्यो भने 10 माथि जाने भयो, धेरै निकाल्नु पर्यो। 50ले यो 50लाई काट्यो हो, त्यसपछि यो 2ले 5लाई काट्यो, यस्तो हो त, अलि मिलेन है त। यो चाहिँ कति आयो हाम्रो एन्सर? 50 50 कट्यो, 1 भयो। ए यहाँ 2 तल लेखेँ होइन मैले, यो 2 तल होइन, यो 2 होइन, यो 5 हो है त, यो 5 हो। 5 हो भनेपछि 5ले यसलाई दुईचोटि काट्यो, यो 50 र 2 गुणन गर्दा 100 हुने भयो है त।
अप्सन यो एक्स मानेर गर्दा पनि हुन्छ साथीहरू, तपाईँले मैले जानेको आइडिया चाहिँ यही हो है, सजिलो लाग्छ मलाई यो एक निकाल्ने अनि त्यही अनुसार राख्दा। कुनै व्यक्तिको आय 30,000बाट बढेर कति 41,000 पुग्यो भने निजको आय कति प्रतिशतले बढ्यो भनेको छ। यो 11,000ले बढेछ, कतिमा बढेछ भन्दा 30,000मा बढेछ, इन्टु 100 त हामीले गर्नै पर्यो है। 0 0 कट्यो, यसले यो पनि काट्ने भयो, यो जिरोले यो काट्यो, 110 भागा 3 भयो हैन। भनेपछि 3 3 9 भयो, 10 11 2 बच्यो, 20 बच्यो, फेरि यसलाई काट्यो 6 काट्यो हैन, 36 पोइन्ट आउने रहेछ हैन। अब 36 पोइन्ट यहाँ छैन, 36 37 छ भनेपछि अब यो पनि 38 पनि हुन सक्यो। त्यसपछि 9 काट्यौँ हैन, ए फेरि कति बच्यो यहाँ 2 बस्यो भनेपछि यो 20 भयो, फेरि काट्दा फेरि 6 आउने भयो, 36.6 आइसक्यो भनेपछि अब यहाँ 36 र 37 दिएको छ, 50लाई क्रस गरेको छ भने हामीले केलाई मान्नु पर्यो त? अप्सन सी 37% चाहिँ हुने भयो है त। 36.66 आउने रहेछ। 36.66 भनेको अब यो 50 भन्दा मुनि अर्थात् 36.40 42 आएको भए 36 मान्थ्यौँ, 52 53 50 हुँदै ओभर कट्यो, 50 ओभर कट्यो भनेपछि अप्सन डी सीलाई मान्नु पर्यो है त। त्यसै गरेर 41मा हेरौँ। एउटा स्थानीय चिडियाखानाको पिँजडामा मयुर र खरायो दुवै छन्। यदि त्यहाँ जम्मा 32वटा आँखा र 52वटा खुट्टा छन् भने त्यस पिँजडामा मयुर र खरायो कति कति छन् भनेको छ। अब यसलाई एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। योमा फेरि हेड भनेको छैन, त्यो हेड लेग भन्ने सूत्र लगाएर हुँदैन यसमा है त। म अप्सनबाटै चेक गरेँ, तपाईँलाई जुन सजिलो लाग्छ समीकरण गराएर गर्दा पनि हुन्छ, अप्सनबाटै चेक गरेको राम्रो है त। अब यहाँ के के भनेको छ त भन्दा यहाँ खरायो छन् हैन, त्यसपछि यहाँ मयुर पनि छन् र के के छन् पनि भन्यो त, आँखा पनि छन् हैन। यो आँखा लेखौँ, यता चाहिँ खुट्टा लेखौँ है त। अब अप्सन ए चेक गर्दा 6वटा पहिला के के छन् भनेर भनेको छ हामीलाई भन्दा त्यसमा मयुर भन्ने चाहिँ पहिला रहेछ हैन। यो चाहिँ 6वटा त्यसो भए मयुर हो। खरायो कतिवटा हो त? 10वटा हो यहाँ दिएको अप्सन एलाई चेक गर्दा। अब यति हुन् भने यहाँ आँखा कति कति हुने भयो भन्दा यसका 10वटा खरायोका 20वटा हुने भए हैन, प्रत्येकका दुईटा, मयुरका पनि दुईवटै हुन्छन् भनेपछि 12 हुने भए। आँखा कति भए? 3 र 2 32। यो आँखा मिल्यो भनेपछि अर्को पनि चेक गरौँ। अब यता 40वटा हुने भए खरायोका खुट्टा हैन, 12 हुने भयो भनेपछि 52। अप्सन एमै यसको राइट एन्सर छ। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो है त। यसरी नै चेक गर्ने हो, यो नमिलेको भए अर्को चेक गर्नुहुन्थ्यो। तलका मध्ये कुन नष्टक पदार्थ हो? ANFO चाहिँ हो, अप्सन डी भयो। नेपाल प्रहरीको स्थापना किन गरिएको हो भनेको छ। अपराध समाजमा अपराध हुन नदिन, अपराधीलाई पक्राउ गरी कानुन बमोजिम दण्ड सजाय र दिई शान्ति सुव्यवस्था कायम गर्न यो हो हैन। अनि अपराधमा संलग्न व्यक्तिलाई अपराधबाट उन्मुक्त दिन यो होइन भनेपछि अप्सन ए नै राइट एन्सर हुने भयो। यो र यो नहुने नै हुनुपर्छ है त। The first microprocessor was developed by कसले गरेको थियो भन्दा इन्टेलले गरेको थियो। अप्सन के भयो त? सी है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 45मा यो यता 15 यता 11 भइदिएको भए राम्रो हुन्थ्यो हैन, ठ्याक्क मिल्थ्यो, एउटै हो है त कुरो। तर यता माइनस र प्लसको प्रोब्लम हुने भयो, यता सानो यता ठुलो। यो चाहिँ कसरी हो भन्दा तपाईँको यता यो 11 हो भने 11मा यसको दोब्बर 4 जोड्दा यता 15 आउने हो हैन। यता यो 16 हो, 16मा यसको दोब्बर इन्टु 2 गरेर 8 आउँछ, त्यो जोड्दा 24 हुन्छ। त्यसपछि यहाँ 3 राख्ने हो भने 3को दोब्बर 6, 6मा 30 जोड्दा 36 हुन्छ है त। अप्सन सी चाहिँ यसको राइट एन्सर हो। चुज the odd one out भनेको छ, नमिल्ने चाहिँ यसको चाहिँ अरू सबैले यहाँ कोण बनाएका छन् हैन, एउटा यस्तो एरोवाला छ, एउटा यस्तोवाला छ, यहाँ बिचमा कोण बन्छ, यसको पनि यहाँ कोण बन्छ, यसको पनि यता बन्छ हैन, तर यसको बन्दैन, यिनी यसको पनि यहाँ बन्छ। भनेपछि अप्सन डी चाहिँ अरूभन्दा डिफ्रेन्ट हो है त।
9 दिन अगाडि फिल्म हेर्न गएको थिएँ। म फिल्म हेर्दा बिहिबार थियो भने आज कुन बार हो भनेको छ। बिहिबार मात्र जान्छु, यो अफिसरमा सोधेको प्रश्न हो। यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9, 9 गर्ने होइन। यो बिहिबार गएको हो भनेपछि बी होइन, शुक्र शनि आइत सोम मङ्गल बुध बिही शुक्र शनिबार हो भनेर यसरी गनेर निकाले पनि हुन्छ, सटरडे होइन भनेपछि अब यो 9 भनेको चाहिँ यसमा उड्डे 2 हुन्छ, बीमा 2 जोड्दा शुक्र शनि, यसरी गर्दा पनि हुन्छ है त, अप्सन डी। याक्स चित्र कुन विकल्पमा लुकेको छ भनेको छ। यो चाहिँ अप्सन सीमा छ। यहाँ यता हेर्न सक्नुहुन्छ, यो टाइपको हो, एउटा यो छ, अर्को चाहिँ यो टाइपको छ है त, सीमा छ, अरूमा मिल्दैन, हेर्नु होला। कम्प्लिट the given series भनेको छ। 1 को स्क्वायर माइनस 1 गरेर 0 निकाल्यो है, अनि 2 को स्क्वायर प्लस 1 गरेर 5 निकाल्यो, 3 को स्क्वायर माइनस 1 गरेर 9, अब घटायो, यहाँ जोड्यो 4 को स्क्वायर, अब घटाउनु पर्यो, 5 को स्क्वायर 25 माइनस 1 गरियो भने आउँछ 24 आउँछ, त्यो 24 चाहिँ एन्सर हुन्छ है त, option D. Which option can complete the given series भनेको छ। एबाट एबी लेख्यो, एबी सी र डीलाई छोडियो इएफ होइन, जिएचलाई छोडियो आइजे, केएललाई छोडियो एमएन, ओ र पीलाई छोडिने भयो क्युआर हुने भयो। अप्सन सी चाहिँ यसको राइट एन्सर भयो। ओके साथीहरू, see you again with next video, bye.